राजेन्द्र त्यसो यस्तो कदम किन चालेका छन्?
कस्तो कदम कुरा गर्नुभयो?
जुन तपाईँहरूका नेताहरूलाई कारबाही गर्ने कुरा फुट्दैन पार्टी, राप्रपा फुट्दै फुट्दैन
पार्टी फुट्दैन, एकदम हामीतिरबाट फुट्दैन। नवराज सुवेदी बसेर यो कुरा सल्टाएको हो।
हो।
विधान
पहिला खबरदारी चाहिँ हामीले गर्नुभएको राप्रपा अध्यक्ष
यो एकाएक तर मान्छेलाई हटाइदिने, फेसबुकमा के आयो भनेर निलम्बन गरिदिने, यस्तो गर्नु हुँदैन।
भित्रै छलफल अगाडि बढाएर जानुपर्ने थियो।
धेरै छलफल गरेर होइन, पहिले मलाई पनि उहाँले हटाउनु भएको छ, लक्षित गरेर पनि अब कार्यकर्ता निकाल्न थाल्यो भने त के को महाधिवेशन? राप्रपा कसैको कुनै पार्टीको गोटी बनेको छैन। यति मेहनत गरेर मैले यो तिनवटा पार्टीलाई मिलाएको, कति मैले गाली खान परेछ, कति दुःख भोग्न परेछ। नवराजजीको कुरालाई लिएर त के भयो भने नवराज सुवेदीले जनआन्दोलनको परिचालन गर्ने क्रममा म राप्रपामा छैन पनि भन्नुभयो हो।
हजुर, छैन भन्नुभएको थियो उहाँले हो बेलामा। तर लिङ्गदेनलाई नल्याइकन तपाईँ आफै पनि बन्न सक्नुहुन्थ्यो, तपाईँहरू कोही बन्थ्यो।
होइन, मलाई
राजेन्द्र लिङ्गदेनले किन उपयुक्त पात्र भए तत्कालीन समय?
अब भन्नेले जे भन्दा पनि हुन्छ, हुन्छ नि, गर्नै पर्छ। हामीले त हामीका त के उपाय छ र, कि सदनबाट कि सडकबाट।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, त्यसै गरी पछिल्लो समयमा जुन विवाद चुलिएको छ त्यसै गरी सांसद पनि हुनुहुन्छ उहाँ धवल शमशेर राणा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ राणाज्यू।
ल, तपाईँलाई र सबै दर्शक मिल्न मेरो अभिवादन, नमस्कार।
राप्रपाको विषय निकै सतहमा आयो र यो सतहमा यहाँसम्म आयो कि छुट्टै भेला यहाँहरूले गरेर पनि यही निवासमा भएको थियो त्यो भेला पनि। त्यो भेलाबाट यहाँहरू अब हामी निर्वाचन आयोग जान्छौँ भनेर निर्वाचन आयोग पनि गएको अवस्था छ। एकाएक राप्रपाभित्र यस्तो किन हुन पुग्यो?
महेशी, यो लामो समयबाट कुरा आइरहेको हो। हामीले निर्वाचन आयोगमा किन गयौँ भने पार्टीमा लामो समयदेखि कार्यरत नेताहरू, कार्यकर्ताहरूलाई एकाएक पार्टीबाट निष्कासन गर्ने कामहरू जुन भइरहेको छ, दण्डित गर्ने काम भइरहेको छ, त्यो प्रति हामी गम्भीर भयौँ र पहिले हामीले यो कुरा पार्टीभित्र चलाएको पनि हो र प्रक्रिया नपुर्याएर यस्तो गर्नु हुँदैन।
हजुर,
अब यो मेरो लागि त मलाई केही पनि थिएन होइन, मलाई दुई तिन अब भनौँ न कामबाट मलाई हटाइयो, विभिन्न पदबाट हटाइयो, तर मलाई अब मेरो लागि त मलाई केही पनि थिएन। तर अब यो तिन चारजना कार्यकर्ताहरूलाई यो अहिले होइन, 1.5-2 वर्षबाटै पार्टीबाट निष्कासन हुने कामहरू भइरहेको छ।
यो कसको लागि हो त त्यसो भए?
अब हामीले हेर्नुहोस्, एउटा परिवारमा त झगडा हुन्छ, त्यो निप्टिन्छ। पार्टी त यत्रो ठुलो समूहका मान्छेहरूका विभिन्न किसिमका मान्छे हुन्छन्। अब कसैले कहिले केही भनिदिन्छ, कसैले केही लेखिदिन्छ, कहिले केही बोलिदिन्छन्, तर त्यसलाई लिएर पार्टीबाटै हटाउनु पर्ने आवश्यकता हुँदैन। पार्टीबाट निकाल्नै पर्ने हो त भनेपछि मलाई लाग्यो त, मलाई सोध्नुहुन्छ भने निर्वाचनमा बागी उठेको व्यक्तिलाई बाहेक पार्टीबाट सकेसम्म हटाउनु हुन्न। निर्वाचनमा बागी उठेको त पार्टीको लागि लडाइँको बेलामा घातक रोल खेलेको अथवा चाहिँ नि ठुलो आघात पक्ष त्यसले पर्छ होइन। तर अरू बेलामा सामान्य रूपमा मान्छेहरूले के लेख्छन्, के बोल्छन्, त्यस कारणले पार्टीबाट हटाइदिइहाल्न पर्ने कारण हुन्न। यस्तो भइरहेको थियो हाम्रो पार्टीमा र हामीले इन्टरनलै पहिले यसलाई मिलाउनु खोज्या हो। तर यो अब नमानेपछि, नभएपछि, नमिल्न सकेपछि अनि अझै नवराजजीको कुरालाई लिएर त के भयो भने नवराज सुवेदीले जनआन्दोलनको परिचालन गर्ने क्रममा म राप्रपामा छैन पनि भन्नुभयो हो।
हजुर, छैन भन्नुभएको थियो उहाँले हो बेलामै भन्नुभएको कुरा यो।
त्यो त कस्तो भनेपछि सबैले यो पार्टी रहित हुनु पर्यो जनआन्दोलन भनेपछि उहाँले भन्नुभयो। तर डाक्टर लोहानीको घरमा पशुपति शमशेर, डाक्टर लोहानी, राजेन्द्र लिङ्देन, हरिबहादुर र आफै के अरे नवराज सुवेदी बसेर यो कुरा सल्टाएको हो कि यो राजीनामा मुखले बोल्दैमा हुँदैन, लेखेर दिनुपर्छ र अब काम गरिराख्ने भनेर यो सहमतिमा भएर अब यो कुरा सिद्धियो बिर्स्यो भनेपछि अगाडि बढेकै थियो।
हो
तर एकाएक उहाँलाई हटाएर अर्को व्यक्तिलाई ल्याएको मिडिया मार्फत, यो सोसियल मिडिया मार्फत आयो।
हो, प्रवक्ता पनि हटाइयो, सगुन सुन्दर लावतीलाई हटाइयो, अनुशासन समितिमा रोशन कार्कीलाई ल्याइयो।
सगुन सुन्तला पनि हटाइयो। अब सगुनजीलाई पनि हटाउँदाखेरि पनि कुनै पनि स्पष्टीकरण नमागेर, कुनै पनि कारण नदेखेर प्रवक्ताबाट हटाइयो। यस्ता कुराहरूले पार्टीमा विवाद आउँछ र पार्टी बिग्रिँदै जान्छ र कार्यकर्ताको मनोबल खस्दै जान्छ र लामो समयमा योगदान दिएको मान्छेलाई एकै दिनमा हटाइदिएपछि उसलाई बेइज्जती पनि फिल हुन्छ र उसको यत्रो लामो योगदानको लगानी पनि सिद्धिन्छ। त्यस कारणले यो प्रवृत्ति भएन, रोक्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर जब नरोकेपछि हामीले विधान
ए पहिला खबरदारी चाहिँ हामीले गर्नुभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई।
यो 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 पटक पटक यो कुराहरू चाहिँ नि यो सङ्गठन के अरे कार्य सम्पादन समितिमा उठ्दै आएको हो र हामीले यस्तो गर्नु हुँदैन भन्दै आएको हो। तर चाहिँ नि अब नमानेपछि र हामीले यो अर्को उपाय नभेटाएपछि हामीले निर्वाचन आयोगको ढोका खट्काउनु पर्ने कार्यकर्ताको बचाउको निम्ति, कार्यकर्ताको सुरक्षाको निम्ति र पार्टीको हितको निम्ति गएको हो। यसमा नेरेटिभ के पनि ल्याएको छैन, पार्टी फोड्न गएको त्यस्तो केही पनि होइन।
हजुर महामन्त्रीज्यू, जस्तो एउटा कुरा नि कि पार्टीको एउटा विधान हुन्छ, पार्टीको एउटा नीति हुन्छ होइन, त्यो नीति विधान अनुरूप नै विपरीत गएका हुन्छ अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यसो भए अहिले?
गएकै त होला नि, नत्र भने हामीले किन निर्वाचन
किनभने कसैलाई हटाउनु पछाडि, कसैलाई भर्ती गर्नु पछाडि पार्टीको विचार, नीति, सिद्धान्त त केही छ होला,
सिद्धान्तभन्दा पनि पार्टीको विधान हुन्छ, त्यसको अब त्यसको चाहिँ नि सिस्टम हुन्छ एउटा, उसलाई स्पष्टीकरण मागिन्छ, उसको स्पष्टीकरण चित्तबुझ्दो नभएपछि उसलाई कारवाही गर्न सकिन्छ।
विधान छ होला।
तर एकाएक तर मान्छेलाई हटाइदिने, फेसबुकमा के आयो भनेर निलम्बन गरिदिने, यस्तो गर्नु हुँदैन। यसले चाहिँ नि पार्टी भने सबैको हो, सबैको योगदान, खुन पसिनाले बनेको पार्टी हो।
हो।
यो धेरै योगदान छ मान्छेहरूको। त्यस कारणले मान्छेलाई पदमुक्त गर्ने भन्दा पहिले अथवा निकाल्ने भन्दा पहिले धेरै कुराहरू सोच्नुपर्छ।
त्यसो भए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले किन यस्तो कदम चाल्दैछन्? के का लागि, के को स्वार्थको लागि, आउँदो महाधिवेशनको लागि अथवा के को लागि?
त्यो त तपाईँले उहाँलाई सोध्नुपर्छ होइन।
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
मलाई त अब होइन, उहाँ कस्तो देखियो भने उहाँलाई चित्त नबुझेपछि कसैले के लेखिदियो भनिदियो भन्ने बित्तिकै उहाँ रियाक्ट भएर त्यसलाई निकाल्नुपर्छ भन्नेमा जानुहुन्छ। त्यो गर्नु हुँदैन। यो पार्टी हो, मान्छेको मनस्थिति हो। कहिले मान्छेले के पक्क भनिदिन्छन्, के लेखिदिन्छन्, त्यसलाई धेरै चाहिँ गम्भीर रूपले लिन हुँदैन जस्तो मलाई लाग्छ। र गम्भीर कारण नभइकन मान्छेलाई पार्टीबाट हटाउनु हुँदैन। हाम्रो पार्टीमा निकै कारबाहीहरू भए, अब धेरै नामहरू छन्, अब मैले यहाँ अहिले भनिरहनु पनि पर्दैन। कारबाहीहरू भए, त्यसले चाहिँ नि पार्टीको कार्यकर्ताको मनोस्थिति नै एउटा बिग्रिन्छ र पार्टी अगाडि बढ्न सक्दैन।
हजुर, अब नाम छ राष्ट्रिय प्रजातन्त्र, प्रजातान्त्रिक पार्टी हो यो होइन। प्रजातान्त्रिक पार्टीभित्र नीति, विचार, सिद्धान्त हरेक कुराहरूको छलफल हुनुपर्ने। एकाएक राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूले बनाएको हो कुनै बेलामा कि युवालाई ल्याउनु पर्यो, तपाईँले मसँग अघिल्लो अन्तर्वार्तामा किन बनाउनु भयो भन्ने मैले सोधेको थिएँ। अवस्था परिस्थिति त्यस्तै थियो यहाँले भन्नुभएको थियो। उहाँ अध्यक्ष भएर आजसम्म आउँदाखेरिमा जुन अपेक्षा के थियो आज कहाँ पुगिरहेको छ?
नै अब मैले नि धेरै मेहनत गरेरै कमलजीलाई भनौँ न हामीले परिवर्तन गऱ्यौँ। राजेन्द्र लिङ्गदेन
कारण के थियो राजेन्द्र लिङ्गदेनलाई ल्याउनु पछाडि त्यतिखेर तत्कालीन समयमा?
होइन, कमल दाईको पनि यस्तै प्रवृत्ति देखिया हो। पार्टीमा मान्छेलाई माला लगाएर निकालिदिने भन्ने, अब एउटा एक किसिमको एउटा डिक्टेटरसिप उहाँको धेरै भएर उहाँले पनि धेरै महसुस पनि उहाँले गरिसक्नु भएको छ। धेरै गल्तीहरू भए, पटक पटक सरकारमा जाने, अब यस्ता कुराहरू धेरै भयो र पार्टी एकदमै नराम्रो स्थितिमा पुगिसकेपछि कमल दाईलाई मैले अनुरोधै गरेको थिएँ, एक कदम पछाडि जाऊ भनेर, हुन्छ भनी भनेको थिएँ। पछि केही नेताहरू आएर उहाँको मनस्थिति बिगाएर मैले नि पार्टी छोड भन्न लाग्नुभयो। तर 2-3 वर्ष लागेर कमल थापालाई हामीले भनौँ न महाधिवेशनमा हरायौँ, राजेन्द्र लिङ्गदेनलाई ल्यायौँ।
हजुर।
अब त्यो विभिन्न कारणले पनि ल्यायौँ।
अनि लिङ्गदेनलाई नल्याइकन तपाईँ आफै पनि बन्न सक्नुहुन्थ्यो, तपाईँहरू कोही बन्थ्यो।
होइन,
राजेन्द्र लिङ्गदेनले किन उपयुक्त पात्र भए तत्कालीन समयमा?
म किन लड्न सकेन भने त्यो बेला लड्ने योजना त मेरै थियो होइन, मैले नै त्यो अभियान चलाएको हो।
हो।
तर अब अन्त्यमा गएर पशुपति शमशेर मेरो नातेदार पनि हुन्, श्रीमतीतिरबाट पनि राणाजीतिरबाट पनि उहाँले म लड्छु कि लड्छु, मलाई लड्नै पर्छ भनेपछि अब दुईवटा राणाजी दाइ भाइ ससुरा ज्वाइँ लड्नु भएन। अनि साथीहरूले अब तपाईँले यो हास्यपद स्थिति हुन्छ, सबैजना हाँस्छन् र जित्न पनि जितिन्न, त्यस कारणले हामीले राजेन्द्र लिङ्गदेनलाई अगाडि सार्नुपर्ने बाध्यता थियो र सार्यौँ पनि राम्रै होला भन्ठाने थियौँ। अब यो परिस्थिति आउला भन्ने सोचेकै थिएनौँ।
होइन, पार्टीमा विवाद आयो, उहाँले प्रवक्तालाई हटाउनु भयो, त्यसै गरी उहाँले अनुशासन समितिको सभापतिबाट नवराज सुवेदीलाई पनि हटाउने निर्णयमा जानुभयो। त्यस विपरीत यहाँले पार्टीभित्रै घरभित्रै छलफल गर्न सक्नुहुन्थ्यो, घरभित्रै छलफल अगाडि बढाएर जानुपर्ने थियो।
हामीले धेरै छलफल गरेर होइन, पहिले मलाई पनि उहाँले हटाउनु भएको छ एक दुईवटा जिम्मेवारीबाट, किन नै म होइन महामन्त्रीबाट त कहाँ भने उहाँले हटाउनै सक्नुहुन्न नि, म निर्वाचित महामन्त्री हो होइन।
ए, तपाईँले नै हटाउनु भएको छ महामन्त्रीबाटै? हो।
तर सङ्गठन विभाग प्रमुखबाट हटाउनु भयो, आन्दोलन परिचालन समितिबाट म आफै आन्दोलन गर्छु भनेर कसिनु भयो, ल गर्नुहोस् भने हो। सङ्गठन विभागबाट म बिमारी परेर बम्बे अपरेसन गर्ने क्रममा उहाँले कुनै पनि मलाई जानकारी नगरेर एकैचोटि न्युजमा त्यस्तो संवेदनशील बेलामा पनि त्यस्तो उहाँले गर्नुभयो।
हो।
पछि होइन काम गर्ने भए फिर्ता गरे हुन्छ भन्नुभयो, मैले भनी पनि अब काम गर्न म तयार छु, उहाँले वास्ता गर्नु भएन। यस्ता कुराहरू धेरै भएको छ। महिला सङ्गठनको अध्यक्ष अञ्जना शाह रावललाई हटाउनु भयो।
हो।
अञ्जना शाह रावलले पनि आवेगमा आएर म राजीनामा दिन्छु भने पछि 1-2 महिनापछि म सरी, म गल्ती भयो, म पार्टीमा फिर्ता हुन्छु, काम गर्छु, धेरै मेहनत गरेको महिला हो, मान्नु भएन उहाँले। उहाँले फेरि उहाँलाई हटाएको हटाइ गर्नुभयो। यस्ता कुराहरू धेरै भयो होइन। त्यस कारणले यो कार्यकर्ताको मनोबल पनि खस्ने, पार्टी पनि बिग्रिने, यो कामलाई रोक्नुपर्छ भनेर हामीले निर्वाचन आयोगमा गएर नवराजीको हामीले निवेदन दर्ता गर्न हामी सबैजना गएर गरे हो। अब राजेन्द्र लिङ्देनज्यूले यस्तो क्रियाकलाप गर्नुहुन्न भनेर हामीले विश्वास गरेको छौँ। अरू के पनि
हजुर, मलाई अचम्म लागेको कुरा के छ भने महामन्त्रीज्यू, कि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीमा पनि इतर समूह भनेर यहाँलाई नाम दिएको छ।
अब भन्नेले जे भन्दा पनि हुन्छ। हेर्नुहोस्, म कस्तो मान्छे भनेपछि मलाई सिद्धान्त रूपले अन्याय सहनु पनि हुन्न र अन्याय गर्नु पनि हुन्न। कसैले वाहियात कुरा गर्छ भने यो ठिक छैन है, खबरदार नगर भन्ने मेरो बानी सुरुबाटै हो। र मैले कार्यकर्ताहरूको हितमा जहिले पनि बोल्ने गरेको छु, अन्यायको विरोधमा बोल्ने गरेको छु, चाहे त्यो हरेक लेभलमा हरेक ठाउँमा होस्। अब त्यही कारणले मान्छेले यस्तो भने होलान्, तर त्यस्तो त्यो इतर पथ भन्ने त्यस्तो पक्ष भन्ने
त नाम के दिएको छ इतर समूहको छुट्टै भेला आज धवलको घर नक्सालमा बस्यो, बैठक बस्यो, त्यहाँमा विक्रम पाण्डे लगायतका धेरै नेताहरू यहाँ नामै तोकिएको छ।
होइन।
सबै नेताहरू प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री कार्य सम्पादन समिति सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री विक्रम पाण्डे, मुकुन्द श्याम गिरी, महामन्त्री तपाईँ आफै, कुन्ती कुमारी साई, सगुन सुन्दर लाउती, त्यसै गरी प्रवीण कुमार थोकर तामाङ लगायतका मानिसहरू यहाँ बस्नुभयो।
हो नि, होइन, त्यो छलफल यही पार्टीमा कार्यकर्ताहरूको पदमुक्त गरेको र चाहिँ नि पार्टीबाट कार्यकर्ताहरूलाई निकाल्ने योजनाहरूको रोकथामको लागि छलफल गरे।
के छलफल गर्नुभयो त्यतिखेर?
यो अब पार्टीका साथीहरू एक ठाउँमा बसेर छलफल गर्ने कुनै पनि ठुलो कुरो होइन। यो त सबै बस्छन्, सबैले कहिले को कहाँ बस्छन्, कोही कहाँ बस्छन्, त्यो त सामान्य हो। त्यसलाई कुनै अर्को अर्थ लिन पनि हुँदैन।
त्यसो पार्टीको प्रवक्ताको अहिले सगुन सुन्दर लाउती नै हो त त्यसो भए?
अब अहिले त उहाँलाई त हामीले फेसबुकबाट यो सोसियल मिडियाबाट उहाँको पदमुक्त भएको देखाएको छौँ क्यारे। अब त्यो म के भनौँ त, अहिले त उहाँलाई त पदमुक्त गरेकै छन्।
मलाई एउटा कुरा बताइदिनुहोस् न, कुरा नचपाइकन, यो चाहिँ आउँदो महाधिवेशन लक्षित खालको यो घटनाक्रम भनेर हामीले बुझ्न पाउँछ कि पाउँदैनौँ? अथवा आम कार्यकर्ताहरूले कसरी बुझ्ने, आम मानिसहरूले, नेपाली जनताहरूले कसरी बुझ्ने यसलाई?
त्यो पनि कस्तो छ भने हाम्रो महाधिवेशन मङ्सिरमा हुने, त्यसको अब कार्यकाल समाप्त भइरहेछ, मङ्सिरमा महाधिवेशन हुनुपर्छ र त्यो मङ्सिरको महाधिवेशनलाई लक्षित गरेर पनि अब कार्यकर्ता निकाल्न थाल्यो भने त के को महाधिवेशन? आफ्नो विरोधीहरूलाई सबैलाई निकालिदियो भने त
होइन, आफू अनुकूल वातावरण बनाउन राजेन्द्र लिङ्देनले तपाईँका मान्छेहरूलाई कमजोर बनाउने प्रयास गरेका हुन् भन्ने यहाँको बुझाइ हो कि होइन भन्ने कुरा?
त्यो पनि एउटा बुझाइ हो होइन। अब एकलौटी तर्फले त्योतिरबाट मान्छेहरूलाई हटाइदिने, निकालिदिने र मान्छेहरूलाई मौकै, आफ्नो सफाइ मौकै नदिएर हटाउने र उहाँलाई नपछ्याउने अथवा उहाँलाई सपोर्ट नगर्ने मान्छेहरूलाई हटाउने जुन क्रियाकलाप देखियो, त्यो क्रियाकलाप पनि महाधिवेशन प्रति लक्षित हुन सक्ने सम्भावनाहरू छ। र यो सबै चिज चाहिँ महाधिवेशनमा जे होला जसो होला कार्यकर्ताले जसलाई छान्लान् त्यो आफ्नै ठाउँमा छ। तर अहिलेबाट त्यो महाधिवेशनलाई लक्षित गरेर मान्छेहरूलाई पन्छ्याउन चाहिँ नि कदापि हुँदैन भन्ने यो दृष्टिकोण पनि हामीले हेरिरहेको छौँ।
भनेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई आउँदो महाधिवेशनमा म विरुद्धको खेमा तयार भएको छ धवल शमशेरको नेतृत्वमा। त्यो खेमाले चाहिँ मलाई कसरी हुन्छ अब महाधिवेशनमा पन्छाउँदैछ, त्यसकारण मैले आफू अनुकूल बनाउनको लागि धवल शमशेरका मान्छेहरूलाई कारबाही गर्नुपर्छ, मेरा मान्छे भर्ती गर्नुपर्छ भन्ने हो यो।
अब त्यसरी ठ्याक्कै म भनिहाल्न सक्दैन, तर महाधिवेशनमा आउन दिनुहोस्। कार्यकर्ताहरूले जसलाई अगाडि सार्छन् त्यही नेता हुने हो होइन। अब त्यस कारणले अब तर अहिलेबाटै मान्छेहरूलाई अब 6 महिना बाँकी छ महाधिवेशनको, 5 महिना बाँकी छ, अहिलेबाट अब कार्यवाही गरेर मान्छेहरूलाई हटाउनु पर्ने कारण केही पनि छैन। महाधिवेशनमा आएर गलत काम गरेको नेताहरू छन् भने त कार्यकर्ताले छनौट गरेर हटाइदिइहाल्छ नि।
तर यसको सन्देश कहाँनिर गयो हेर्नुहोस् त। एउटा राप्रपा जस्तो पार्टीमा दाजुभाइको झगडा भनौँ न, आज धवल शमशेरको राजेन्द्र लिङ्देनको झगडा भए पनि असर त घरलाई परेको छ, राप्रपालाई परेको छ, पार्टीलाई परेको छ। यसलाई कसरी हेर्नु भएको छ?
हामीले यो विषयलाई राम्रैसित बुझेका छौँ महेशजी, यो यसले राम्रो मेसेज जान्न भनेर पनि बुझेका छौँ र यो मेसेज राम्रो नजाओस् भनेर पटक पटक पार्टीभित्र चाहे त्यो कोशीको कुरा होस्, को सभामुख खाने कुरा होस्, चाहे मान्छेहरूलाई निकाल्ने कुरा होस्, चाहे कारवाही गर्ने कुरा होस्, पटक पटक कार्य सम्पादन समितिमा कार्य समितिमा मैले उठाइँदै आएको छु, हामीले उठाउँदै आएको छौँ। तर सुनवाई नभएपछि, त्यसलाई मलमिचाइ भएपछि बाध्य भएर हामीले निर्वाचन आयोगको ढोका ढकढकाउन जानुपर्ने अवस्था आयो।
अब तपाईँले भन्नुभएको छ कि कमल थापाले पनि तत्कालीन समयमा राजाको बुइ चढेर सरकारमा गए, गणतन्त्रको राजनीति गरे, त्यो प्रवृत्तिले गर्दाखेरिमा हामीले राजेन्द्र लिङ्देनलाई लिएर आयौँ। अहिले कतै राजेन्द्र लिङ्देन पनि गणतन्त्रवादी नेताहरूको पार्टीहरूको कतै गोटी बनेका हुन् भन्ने हामीलाई आशंका हो कि होइन?
अब त्यो विषयमा मैले हेर्नुहोस्, मैले भनिरहन के पनि पर्दैन होइन, त्यस्तो हुनु हुँदैन, त्यस्तो भए पनि। तर अहिले हामीलाई हाम्रो राप्रपा कसैको कुनै पार्टीको गोटी बनेको छैन जस्तो मलाई लाग्छ। र हामीहरू
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले त्यसो यस्तो कदम किन चालेका छन्?
कस्तो कदम कुरा गर्नुभयो?
जुन तपाईँहरूका नेताहरूलाई कारबाही गर्ने कुरा, प्रवक्ताबाट हटाउने कुरा, अनुशासन समितिमा अर्को मान्छे भर्ती गर्ने कुरा।
अब त्यो त सुन्नु न, यो कुरा त तपाईँले सोध्नुपर्छ। अहिले त राप्रपामा एकचोटि पनि राप्रपालाई भोटै नहाल्या मान्छेहरूलाई पदोन्नति भइरहेको छ, अगाडि बढाइएको छ। 30 वर्षबाट राप्रपामा काम गरे कार्यकर्ताहरूलाई पछाडि धकेलिँदैछ। त्यो सबै पार्टीभित्र असन्तुष्टि भएर खुसी नै छैनन् मान्छे के, भर्खर आएको मान्छेहरूलाई अगाडि सार्ने, अब पुरानो मान्छेहरूलाई पछाडि धकेल्दै जाने। अब यो प्रवृत्तिले पनि पार्टीभित्र एउटा नराम्रो एउटा शङ्का उपशङ्काको प्रवृत्ति अथवा चाहिँ माहौल बनिरहेको छ।
तानाशाही निरङ्कुश प्रवृत्ति देखायो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले।
अब त्यो म त्यो ठ्याक्कै नभनौँ होइन, म महामन्त्री हो पार्टीको, मैले मिडिया तपाईँको अगाडि मैले आफ्नो अध्यक्षको बतखुवाई गर्न सुहाउँदैन।
तर कतिसम्म भन्न मिल्छ उहाँलाई?
सुन्नु मैले त्यही भनिरहेको,
तपाईँको आग्रह, सुझाव, अनुरोध के हो त राजेन्द्र लिङ्देनलाई?
मेरो खालि आग्रह, अनुरोध र सुझाव के हो भने मैले पटक पटक 6 पटक उहाँको घर गएर 6 पटक म होइन, सुन्नुहोस् न, अब नेताको घर सकेसम्म म कसैको घर जाँदैन, तर अब लिङ्देनजीलाई हामीले नि ल्याएपछि पार्टी बिग्रिन ल्याए, यसलाई सुधारेर जाउँ।
जानु भएको छ यो बिचमा पनि? जानुभयो बिचमा पनि?
मेरो उहाँलाई तपाईँको मिडिया मार्फत पनि सबै कार्यकर्तालाई पनि मेरो भनाइ के छ भने जनतालाई पनि मलाई धवल शमशेरलाई केही पनि चाहिएको छैन, उहाँले केही दिनु पनि सक्नुहुन्न र मलाई चाहिए पनि छैन। तर पार्टीको हितमा सल्लाह र सुझावले पार्टी चल्नु पर्यो है। एकलौटी एकल निर्णयले पार्टी चल्यो भने एक्सिडेन्ट हुन्छ। पहिले पनि यही भयो र अहिले पनि त्यो नतिजा देखिरहेको छ, पार्टी अगाडि बढ्न सक्दैन। त्यस कारणले साथीभाइहरूलाई मिलाएर लिएर जाने उहाँको जिम्मेवारी हो। उहाँ जेल केन्द्रको अध्यक्ष हो। अध्यक्षको एउटा जिम्मेवारी के हुन्छ भने सबै आफ्नो घरको परिवारलाई सबैलाई मिलाएर लाउनु पर्ने बाध्यता हुन्छ, मिलाउनु पर्ने हुन्छ। हामी सल्लाह गरेर हिँड्ने क्रममा तयार छौँ। म जहिले पनि सल्लाहमा हिँड्नको लागि तयार छु र पार्टीको कुनै पनि क्रियाकलापलाई हामीले दखल गरेको छैनौँ। उहाँले अगाडि सारेको कुनै पनि क्रियाकलापलाई हामीले डिस्टर्ब गरेको छैनौँ, सहयोगै गरेको छौँ। र आउने दिनहरूमा पनि कुनै निर्णयहरू गर्दाखेरि पनि सल्लाहसित अगाडि बढ्नुहोस्, हामी पूर्ण रूपले साथ दिन तयार छु म पनि। र
तर उहाँ त बढिराख्नु भएको छ, यत्रो विषय आएको छ, मुख खोल्नु भएको छैन। अझै राप्रपा सचेतकले आफ्नै कुरा राख्दै हुनुहुन्छ। त्यसै गरी राजेन्द्र लिङ्देनका पनि त्यस्तै किसिमका अभिव्यक्तिहरू सुनिन्छ। यही ढङ्गले अगाडि बढ्नु भयो भने यहाँको प्रतिवाद चाहिँ के रहन्छ अब?
अब सकेसम्म पार्टीमा कुनै प्रकारको दुर्घटना नहोस्, पार्टी फोड्ने लक्ष्य हाम्रो कदापि छैन। यो यत्रो मुस्किलले यति मेहनत गरेर मैले यो तिनवटा पार्टीलाई मिलाएको, कति मैले गाली खान परेछ, कति दुःख भोग्न परेछ र पार्टी फोड्दाखेरि त्यसको असर के हुन्छ म
तर पार्टी फुटको सङ्घारमा पुग्यो भनेका छन् यहाँ बाहिर चाहिँ।
त्यो गलत कुरा हो।
फुट्दैन पार्टी, राप्रपा फुट्दै फुट्दैन।
पार्टी फुट्दैन, एकदम हामीतिरबाट फुट्दैन। हामीले पार्टी फोड्ने काम गर्दैनौँ। महेशी महाधिवेशनमा जान्छौँ, कार्यकर्ताले जसलाई के अरे नेतृत्वमा अगाडि सार्छन् त्यो हामीले सहज रूपले स्वीकार गर्ने मानिस पनि म हो, प्रवृत्ति पनि त्यही हो र पार्टी फोड्ने काम हामीबाट हुँदैन।
भनेपछि धवल शमशेर राप्रपाको महामन्त्रीबाट राप्रपा फुटाउने काम हुँदैन,
मेरो तपाईँको मिडिया अगाडि भनिरहेको छु, रेकर्ड भइरहेको छ, पार्टी फुटाउने काम मबाट हुँदैन।
प्रश्न भन्नुभएको छ यहाँले। ल अन्तिम प्रश्न यहाँको लागि, राजसंस्थाको आन्दोलन पनि एकातिर थियो, यो पार्टीभित्रको भाँडो भैलो एकातिर, अब आन्दोलन पनि तुइयो होइन। राप्रपा जस्तो पार्टी जसले राजसंस्थाको आन्दोलन बोक्यो त्यो पार्टीभित्रै घर झगडा सुरु भएको छ। कसरी अब आन्दोलन होला?
होइन, अब यो घर झगडा होइन, एउटा विषयलाई लिएर हामीले पार्टीलाई र अध्यक्षलाई सचेत गराएको हो।
राजसंस्थाको आन्दोलन पनि सेलायो अब।
यो ठुलो केही झगडा पनि होइन यो पार्टीभित्र।
तर सतहमा आयो नि महामन्त्रीज्यू।
अब दुर्भाग्य हो, पार्टीभित्रै मिलाउन धेरै प्रयास गरिया हो, तर पार्टीभित्र मिल्न नसक्ने भएपछि एकल निर्णय गर्न थालेपछि यो सतहमा आउने यो परिणामै हो, रोक्नै नसक्ने स्थिति थियो। त्यस कारणले अब आन्दोलनको विषयलाई आन्दोलन यो बर्सातपछि गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन हुनुपर्छ। कुनै नेपालीलाई दुःख नदिएर, कुनै रेलिङ नतोडेर, कुनै पुलिससित लडाइँ नगरेर र सब मेरो भनाइ पटक पटक मैले भनिरहेको छु, अहिंसाको आधारमा हामीले आन्दोलन गर्नुपर्छ, हिंसाको बाटो लिएर होइन। नेपालीहरू सब हाम्रै दाजुभाइ, पुलिस पनि हाम्रै, अशस्त्र पनि हाम्रो, प्रहरी पनि हाम्रै, कार्यकर्ता पनि हाम्रै, जनता पनि हाम्रै।
हो।
हामीले एक आपसमा लडाइँ गरेर झगडा गरेर गर्नु हुँदैन। तिनकुनेमा भएको जुन घटना भयो र जसमा राज्यले हाम्रो फसाइरहेको छ, त्यो पनि शान्तिपूर्ण रूपले सुरु भएको आन्दोलन हो। तर राज्यको दमन, 24 जनालाई गोली लाग्यो, 250वटा आँसु ग्यास मञ्चमा आयो, आँसु ग्यास कति फायर राउन्ड लाइभ गोली हान्यो, रबड गोली हान्यो, अनि त्यस कारणले कार्यकर्ता भड्किएर पनि उग्र भए र त्यसको दोष हामीलाई पनि लगाइएको छ, जुन एकदमै निराधार छ। हामी त त्यहाँ आमन्त्रित भएर गएको, भाषण गर्न गएको, सरकारले राजावादीहरूलाई दबाउन तर्साउनको लागि यो गरे हो। हामी संविधानको अधिकारभित्र बसेर आफ्नो विरोध गर्ने अधिकार प्रयोग गर्न गएको। हामी कुनै कार्यकर्ताको हातमा लट्ठी डन्डा बम गोला बन्दुक छैन नि, त्यो त
भनेपछि घर झगडा यो मिलेर अगाडि बढेर राजसंस्थाको आन्दोलन फेरि हुन्छ त्यसो भए।
हुन्छ नि, गर्नै पर्छ। हामीले त हामीका त के उपाय छ र, कि सदनबाट कि सडकबाट? सदनबाट अहिले आन्दोलनलाई अगाडि बढाउन सक्ने हाम्रो सङ्ख्या छैन, हामीले सडकैले छान्नुपर्छ। तर सडकमा जाँदाखेरि तपाईँको मिडिया मार्फत म सबैलाई आह्वान गर्छु कि आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। त्यो जेठको आन्दोलन पनि म कार्यकर्ताको भेला गरेर, उसको के अरे स्वयंसेवकहरूको भेला गरेर हामीले नि के आह्वान गऱ्यौँ भने कसैले ढुङ्गा मुढा गरे भने समातेर पुलिसका बुझाइदिने। हेर्नुहोस्, त्यो पछिल्लो आन्दोलनमा कुनै पनि अशान्ति भएन। एकचोटि पुलिसले बरु कमल थापालाई लतार्दै लगेको देखियो, त्योभन्दा कुनै पनि प्रकारको 5 दिन आन्दोलन भयो, कुनै पनि अशान्ति भएको देख्नुभयो।
हो।
तर त्यो तिनकुनेमा चाहिँ नि पुलिसकै र सरकारकै यो ज्यादतीले कार्यकर्ता भड्क्या हो, त्यसको नतिजा देखिहाल्यो।
हस्, समय र संवादको लागि धन्यवाद छ महामन्त्री।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन र यो आन्दोलन यो बर्खापछि फेरि अगाडि बढ्ने योजनाबद्ध रूपले जान्छ। शान्तिपूर्ण हुनुपर्छ, नेपाली जनता बाहिर निस्किनुपर्छ। कुनै पनि प्रकारको उग्रतालाई हामीले बर्दाश्त पनि गर्दैनौँ र त्यस्तो कुरालाई हामीले टेवा पनि दिँदैनौँ। धन्यवाद।
हस्।